1 लाखपल्ट सेयर गर्नुहोस्। यो कुरा 1 लाखपल्ट सेयर हुनुपर्छ, 1 लाखपल्ट सेयर हुनुपर्छ, 1 लाखपल्ट सेयर हुनुपर्छ भनेर आफ्नो कुरा राख्नुभन्दा पहिले उसले पहिला 1 लाखपल्ट सेयर गर्नुपर्छ भनेर भन्छ। अनि tap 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 त्यसले त्यो भन्छ, त्यसले त्यो भन्छ। मैसँगको
सुरुमा म के भन्छु भने हर्कजीलाई रोक्नुपर्छ। हर्कजीको कारणबाट तपाईँको जेनजीका युवाहरू जति पनि आन्दोलनमा निस्केका थिए नि, होइन,
तपाईँलाई यो सम्पूर्ण माटोको कसम, हामीले तत्कालै गर्न सक्ने भनेको के हो भने त्यसकोमै जानुपर्ने के छ, त्यस्तो केही पनि छैन। त्यसलाई सुकाइदिनुपर्छ कि त्यो सुक्नुपर्छ। त्यसले धेरै फुर्ती लगायो, फुर्ती लगाउनेलाई हामीले यसरी टुङ्गो लगाउन सक्छौँ। गाली कि म त्यो व्यक्तिको नाम लिन चाहन्न, नाम लिनु मात्रै पनि मैले आफ्नो चाहिँ बेइज्जत सम्झिन्छु, आफ्नो अपमान सम्झिन्छु कि त्यो व्यक्ति त्यो रूप त्यस्तो रूपमा प्रकट भयो। हर्कजी त्यो व्यक्ति हो होइन कागले आफ्नो नाम आफै काट्छ भने जस्तै त्यो प्रोपगन्डा जसले वास्तवमा गरिरहेको थियो उसले अहिले आएर आफ्नो नाम आफै काटिरहेको छ कि त्यसले सबैको विषयमा बोलिरहेको हुन्छ। सबैको एउटा व्यक्तिले त्यसरी सबैको बारेमा कसरी जानकारी राख्न सक्छ, कसरी व्यवसाय चलाइरहेको छ, सबैको विषयमा बोलिरहेको छ, त्यति बेसी जानकारी सबैको विषयमा हुन सक्छ। के पनि भन्छ भने मसँग अत्यन्त महत्त्वपूर्ण दुईटा कुरा छ, असाध्यै महत्त्वपूर्ण दुईटा कुरा म अहिले तुरुन्तै भन्छु। त्यो दुईटा कुरा छ जुन हर्कजीले गरेको एकदम राम्रो हुन्छ। साथी हो, म त्यो दुईटा कुरा भन्नेवाला छु, सेयर गर्नुहोस्, सेयर गर्नुहोस्, सेयर गर्नुहोस्, सेयर गर्नुहोस्, सेयर गर्नुहोस् भन्छ त्यसले। साथीहरू नमस्ते। धेरै लामो समयपछि यो भिडियो आज म बनाउँदैछु। वास्तवमा मलाई भ्याइ नभई भइरहेको थियो। म धेरै ठाउँमा गएर धेरै साथीभाइहरूलाई, आफन्तहरूलाई, नातागोताहरूलाई म भेटिरहेको थिएँ। कतिपय ठाउँमा त्यहीँ गएर सुतिरहेको थिएँ, त्यहीँ खाइरहेको थिएँ। किनभने मैले प्रमुख लक्ष्य यही नै लिएर म यहाँ अहिले विभिन्न ठाउँमा म घुमफिर गरिरहेको थिएँ। हुन त 6-6 महिनाको लागि म नेपाल किन आइरहेको छु, किन गइरहेको छु, अमेरिकामा हुँदाखेरिदेखि नै मैले यस विषयमा सोचिरहेको थिएँ, मलाई थाहा थिएन। तर यहाँ आएपछि अब एउटा लक्ष्य त्यो बनाएँ, सबैलाई भेट्छु, जो जो मसँग जोडिनु भएको छ प्रत्येकलाई भेट्छु र हर्कजीलाई पनि जे जस्तो हुन्छ मैले उहाँको श्रम र श्रम संस्कृतिलाई सहयोग गर्नेछु, त्यसको समर्थनमा आफ्ना केही भनाइहरू राख्नेछु भन्ने मैले त्यो लक्ष्य तय गरेर लागि परेको थिएँ। अनि त्यो भएको हुनाले पनि मैले वास्तवमा भिडियोहरू बनाउन मैले पाइरहेको थिइनँ। अब लामो समयपछि आज भिडियो म बनाउँदैछु, किनभने म बाध्य भएँ कि बाध्य भएँ। एउटा छेपारो छ, एउटा छेपारो छ। अब छेपारोले कुन बेला कस्तो रङ फेर्छ तपाईँ हामीले त्यो अड्कल काट्न सक्दैनौँ। जस्तो पनि त्यसले रङ फेर्न सक्छ, हरियोमा हरियो, रातोमा रातो, निलोमा निलो, पहेँलोमा पहेँलो, जस्तो पनि होइन, जस्तो पनि त्यसले रङ फेर्न सक्छ। त्यो छेपारो होइन, त्यसरी रङ फेर्ने खालको छेपारो जसलाई प्रोपगन्डा भनेर भन्न मिल्छ, रङ फेरि फेरि प्रोपगन्डा गर्ने छेपारो, त्यो छेपारोको कारणले गर्दाखेरि म यो भिडियो बनाउन बाध्य भएँ। अनि त्यो रङ फेरि फेरि प्रोपगन्डा गर्ने छेपारोले हर्कजीको एउटा सामान्य पोस्टलाई कस्तो अपव्याख्या गरेको छ भने तपाईँले धेरैले भिडियो सायद हेर्नुभयो होला, मैले हेरेँ, त्यस्तो धेरै म त्यो अरू अरूको हेर्ने खालको मान्छे होइन, तर त्यो छेपारोले अहिले हर्कजीलाई प्रोपगन्डा गरेको भनेर आरोप लगाएपछि अनि मैले सहन सकिनँ, मलाई ठिक लागेन। मैले भनिहालेँ म स्वघोषित सेना होइन, अब हर्कजीको बाटोमा आउने त्यस्ता प्रत्येक बाधा अवरोधलाई मैले सकेसम्म मेरो बुद्धिले भ्याएसम्म मैले त्यस कुराको राम्रो प्रतिकार गर्नेछु। अनि त्यो रङ फेरि फेरि प्रोपगन्डा फैलाउने छेपारोले त्यो पोस्टलाई अब पढ्दाखेरि त्यसको अर्थ के लगाएछ भने के अब चाहिँ अब ल्याम्बोर्गिनी चलाउन नपाउने, टेस्ला चलाउन नपाउने, फलाना गाडी चलाउन नपाउने भन्ने किसिमको अपव्याख्या गरेको त्यहाँ मैले पाएँ। जबकि हर्कजीको त्यो पोस्टमा सामान्य के भनेको छ भने अब देशमै कारहरूको निर्माण गरिनेछ र त्यसभन्दा अगाडि जति किनिएको छ त्यसको करमा छुट दिइनेछ।
एक पैसामा पाइने सामान 3 पैसा लाग्ने छैन। यस्तै यस्तै आशयको त्यो छ। मैले तत्काल यो भिडियो बनाउँदाखेरि त्यो मैले ठ्याक्कै जस्ताको तस्तै शब्द मैले पढेको छुइनँ, तर यहाँ तपाईँले देख्दै हुनुहुन्छ वास्तवमा के लेखेको छ भन्ने कुरा। त्यति एउटा सामान्य कुरालाई त्यो रङ फेरि फेरि प्रोपोगन्डा मचाउने छेपारोले जे पाए त्यही गरेर त्यसले अपव्याख्या गरेको छ। कहाँको टेस्ला, कहाँको ल्याम्बोर्गिनी, के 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 एआई सेआई कता कता उसले जोडेर भनेछ। मानव दुनियाँमा सबैभन्दा बेसी जानकार व्यक्ति उही नै हो। मानव सबैभन्दा बेसी जानकार व्यक्ति दुनियाँमा उही नै हो। त्यो रङ फेरि फेरि प्रोपोगन्डा मचाउने छेपारो, त्यही छेपारोको बारेमा म कुरा गर्दैछु, जसले तपाईँहरूलाई लाइभमा बोलाउँछ ल र कुरा सुरु गर्नुभन्दा पहिले ट्याप ट्याप गर्नुहोस्, tap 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 गर्नुहोस्, tap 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 गर्नुहोस्, ट्याप ट्याप। एकजनाले 10,000 पल्ट tap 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 भन्छ है त्यसले। त्यो छेपारो त्यस्तो हो। अनि त्यो छेपारोले लाइभमा आउँदा के पनि भन्छ भने मसँग अत्यन्त महत्त्वपूर्ण दुईटा कुरा छ, असाध्यै महत्त्वपूर्ण दुईटा कुरा म अहिले तुरुन्तै भन्छु। त्यो दुईटा कुरा छ जुन हर्कजीले गरेको एकदम राम्रो हुन्छ। साथी हो, म त्यो दुईटा कुरा भन्नेवाला छु, सेयर गर्नुहोस्, सेयर गर्नुहोस्, सेयर गर्नुहोस्, सेयर गर्नुहोस्, सेयर गर्नुहोस् भन्छ त्यसले। आफ्नो कुरा राखिहाल्नुभन्दा पहिला त्यसले पहिला सेयर गर्न, सेयर गर्न, सेयर गर्न, सेयर गर्न भन्छ। तपाईँलाई विश्वास लाग्दैन भने 4 महिना 5 महिना अगाडिको त्यो बेलाको हाराहारी, त्यो बेलाको हाराहारीको त्यसकोमा गएर भिडियोहरू हेर्नुहोस्, त्यसको लाइभ भिडियोहरू हेर्नुहोस्। त्यसले अनिवार्य रूपमा सबभन्दा बेसी यदि केही कुरा भन्छ भने सेयर गर्नुहोस्, सेयर गर्नुहोस्, 1 लाखपल्ट सेयर गर्नुहोस्। यो कुरा 1 लाखपल्ट सेयर हुनुपर्छ, 1 लाखपल्ट सेयर हुनुपर्छ, 1 लाखपल्ट सेयर हुनुपर्छ भनेर आफ्नो कुरा राख्नुभन्दा पहिले उसले पहिला 1 लाखपल्ट सेयर गर्नुपर्छ भनेर भन्छ। अनि tap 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 त्यसले त्यो भन्छ, त्यसले त्यो भन्छ। मैसँगको एउटा दुइटा त्यो लाइभमा पनि त्यसले कुरा हामी गर्दै गरेका हुन्छौँ, कुरा गर्ने कुरा बिचमा साथीहरू सेयर गर्नु, सक्दो सेयर, सक्दो सेयर, सक्दो सेयर, सक्दो सेयर भन्थ्यो त्यसले। उसको प्रमुख उद्देश्य सेयर गराउने, ताकि सेयर गरेपछि जसलाई सेयर गरेको हुन्छ उसले पनि एकपल्ट एकपल्ट हेर्छ हेर्छ, उसले अर्कोलाई सेयर गर्छ होइन। अनि त्यसरी त्यो फलोवर्स बढाउने, भ्युज बढाउने उसको त्यो मुख्य प्रोपोगन्डा, उसको त्यो प्रोपोगन्डा थियो। त्यो रङ फेरिरहने, रङ फेरि फेरि प्रोपोगन्डा मचाउने त्यो छेपारोको त्यो प्रमुख प्रोपोगन्डा थियो। साथीहरूले त्यो कुरा कतिको ख्याल गर्नुभएको छ? मैले यो कुरा धेरै पहिला ख्याल गरेको थिएँ, 6-7 महिना अगाडि जस्तै मलाई लाग्छ। म आफ्नो त्यो पोस्ट हेर्छु, एकपल्ट त्यो पोस्ट हेर्छु, अनि मैले त्यही बेला साङ्केतिक रूपमा मैले एउटा फेसबुकमा पोस्ट हालिदिएको छु। त्यही बेलाको कुरा हो है, यो अहिलेको नयाँ कुरा होइन। 6 महिनादेखि 7 महिना सायद भयो, म आफ्नो पोस्ट पनि हेर्छु है। त्यो अब हेरेर अनि सकेसम्म म यसैमा एट्याच गरिदिन्छु, होइन भने अर्कोपल्ट म हालिदिन्छु। त्यही बेला मैले के भनेको थिएँ भने सेयर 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 जसले भन्दैछ त्यसबाट सावधान रहनु होला, यो सेयरको गेम खेलिनुहुन्न, सेयरको गेम खेलिँदैछ, सेयरको गेम खेलिनुहुन्न भन्ने आशयको मैले एउटा फेसबुकमा पोस्ट त्यही बेला मैले हालेको थिएँ। त्यही बेला मलाई त्यो यो छेपारोको बानी व्यवहारदेखि शङ्का लागेर हालेको छु मैले, म यतिकै बोलिरहेको छुइनँ। अनि त्यो छेपारो जसले रङ फेरिरहन्छ र प्रोपागन्डा मचाइरहन्छ, त्यसले अब तपाईँहरू जतिले पनि फलो गर्नुभएको छ, जतिले फलो गरेर त्यसका चाहिँ 10-12देखि लिएर त्यसलाई सिधै 40, 45, 46मा पुर्याइदिनु भयो होइन। तपाईँहरू सबैलाई यस कुराको सायद अनुभव छ होला, तपाईँहरू पनि धेरैजना त्यसको त्यो लाइभमा बस्नुभएको छ होला। त्यसले टिकटकमा हुँदाखेरि tap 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 मान्छे बोलिरहेको हुन्छ। जस्तो रानु दिदी पनि एकपल्ट आउनुभएको थियो, उहाँले आफूलाई रानु दिदी, रानु दिदीको नामबाट उहाँको चलेको छ, त्यसै कारणले रानु दिदी। तर मलाई लाग्छ मेरो उमेरको तुलनामा उहाँ मेरो बहिनी नै हो, दिदी होइन। त्यो बेला पनि यहाँ कुरा प्रसङ्ग चलिरहेको हुन्थ्यो, केही भनिरहेको हुन्थ्यो, तर ठ्याक्क बिचमा आएर साथी हो tap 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 त्यसले भन्थ्यो। अनि यता फेसबुकको लाइभमा पनि सक्दो सेयर गरौँ, सक्दो सेयर गरौँ, सक्दो सेयर गरौँ। उसको प्रमुख ध्यान न यतापट्टि मानिसहरूलाई कुरा बुझाउने, आफ्नो कुरा राख्ने, अर्को मान्छेले कुरा राख्दैछ भने त्यो सुन्न दिने भन्दाखेरि पनि उसको त सेयरमा चाहिँ बेसी उसको ध्यान जान्थ्यो।
म त्यो छेपारोको कुरा गर्दैछु। अनि तपाईँहरूले पनि राम्ररी कुरा, जसको पनि कुरा एकदम राम्रो सुन्नुहोला। कसैको पनि कुरा, भले मेरो होस् या हर्कजीको होस्, कसैको पनि होस्, उसले के भन्दैछ एउटा एउटा शब्द तपाईँहरूले सुन्नु एकदम जरुरी छ कि राम्रोसँग सुन्नुहोला, अनि मात्रै केही प्रतिक्रिया दिनुहोला कि। हर्कजीले तपाईँलाई मैले भनिहालेँ, त्यहाँ त्यस्तो धेरै लम्बा चौडा केही लेख्नु भएको छैन। आफ्नै देशमा सवारी साधनहरूको निर्माण गरिनेछ र यहाँभन्दा पहिला आएका सवारी साधनहरूलाई कर छुट दिइनेछ। एक पैसा पर्ने चिजलाई 3 पैसा गर्न दिइने छैन अथवा हुने छैन भन्ने किसिमले लेख्नुभएको छ। त्यति मात्रै लेख्नुभएको छ। जति लेख्नुभएको छ त्यति नै बुझ्ने हो, त्यहाँभन्दा बेसी बुझ्ने होइन। अब त्यो छेपारो लाग्छ दुनियाँमा उसैलाई मात्रै सबै कुरो थाहा छ, अरूलाई केही पनि थाहा छैन। त्यसले सुनको व्यापार गर्छ कि के गर्छ भन्न सकेन। होइन भने व्यापारीले आफ्नो व्यापार गर्दै फुर्सद हुँदैन, होइन, ती नै ध्यान दिनुपर्ने हो। त्यसैले त्यो व्यापारले नै समय माग्छ, आफ्नो व्यवसायले नै समय माग्छ र पनि त्यस्तो साह्रो होइन। अनि त्यो छेपारोको तपाईँले के पनि ख्याल गर्नु भने
सुरुमा म के भन्छु भने हर्कजीलाई रोक्नुपर्छ। हर्कजीको कारणबाट तपाईँको जेनजीका युवाहरू जति पनि आन्दोलनमा निस्केका थिए नि होइन, तिनीहरूलाई केपी ओलीले भोलिको दिनमा सरकार बनाएर होइन जेल हाल्दैछन् होइन। त्यो भएर सुरुमा जसले नयाँलाई रोक्न खोज्छ त्यसलाई रोक्नु पर्यो, टार्गेट त्यो हुनु पर्यो।
त्यसले सबैको विषयमा बोलिरहेको हुन्छ। सबैको एउटा व्यक्तिले त्यसरी सबैको बारेमा कसरी जानकारी राख्न सक्छ? कसरी व्यवसाय चलाइरहेको छ, सबैको विषयमा बोलिरहेको छ, त्यति बेसी जानकारी सबैको विषयमा हुन सक्छ? त्यति राम्रो गहन अध्ययन सबैको विषयमा गर्न सकिन्छ र? सकिन्छ र? एउटा दुईटा व्यक्तिको बारेमा राम्रोसँग सबै कुरा गहन व्यक्त के अरे अध्ययन गर्न सकिन्छ यस्तो हो भनेर होइन। सबैको बारेमा त्यसरी एउटै व्यक्तिले त्यो पनि व्यवसाय चलाएर पनि त्यस्तो साह्रो गहन अध्ययन, मनन, विश्लेषण गर्न सक्छ र? त्यति क्षमता साँच्चीकै हो त त्यसमा? अनि त्यो छेपारोले के पनि भन्थ्यो भने म लड्ने नै हो भने केपी ओलीसँग लड्छु, अरूसँग लड्दिनँ भन्थ्यो। कुन दमखमलाई त्यसले, दमखमको आधारमा त्यसले भन्थ्यो? मलाई त्यो बेला पनि शङ्का लागेको थियो कि, त्यो बेला पनि शङ्का लागेको थियो, त्यसमा छ त्यति दमखम? त्यसले त्यो हदमा पनि कुराकानी गर्थ्यो कि, त्यो हदमा कुराकानी गर्थ्यो। अनि त्यसले एकताका घन्टे कि घन्टे, घन्टे कि घन्टे, घन्टे कि घन्टे भन्थ्यो त्यसले। अनि त्यही बेला पनि मैले एउटा साङ्केतिक रूपमा भनिदिएको थिएँ, हामीले हाम्रो ऊर्जा एकातिर मात्रै प्रवाहित गर्नुपर्छ। हामीसँग भएको ऊर्जा, सम्पूर्ण ऊर्जा हर्कजीलाई यदि वास्तवमै मनदेखि नै आत्मादेखि नै हामीले मानेको, उहाँको हामी शुभचिन्तक हो, उहाँको हामी यदि समर्थक हो भने हाम्रो सम्पूर्ण ऊर्जा उतैपट्टि चाहिँ हुनुपर्छ। दसतिर छर्नु हुँदैन। दसतिर छरियो भने त्यो ऊर्जा त्यति राम्रो त्यसले काम गर्दैन। एकैतिर सम्पूर्ण ऊर्जा एकैतिर प्रभावित गरिदियो भने त्यसले राम्रो काम गर्छ भन्ने किसिमको एउटा मैले त्यो पनि पोस्ट गरेको थिएँ। त्यो बेला पनि मलाई त्यो कुरा चित्त बुझेको थिएँ कि उसले सबैतिर हात हालिरहेको थियो। अनि अब त्यो छेपारोले अब अहिले असली रूप प्रष्टसँग देखाइदियो, धेरै प्रष्ट। अनि त्यसले यो चाहिँ अब के पनि भन्थ्यो भने म चाहिँ हर्कजीले जुन स्तरमा काम गर्नुहुन्छ जबसम्म त्यही स्तरमा म काम गर्दिनँ तबसम्म आफूलाई हर्कजीसँग भेट्ने लायकको म ठान्दिनँ, म हर्कजीसँग भेट्दिनँ, जब गर्छु अनि मात्रै भेट्छु भन्थ्यो है। त्यसले के गर्दैछ त? त्यसले केही गर्दैछ कि छैन? त्यो भन्नु त भन्थ्यो, तर त्यसले गर्दैछ कि छैन? कहीँ न कहीँबाट सुरुवात गर्नु पर्यो, यस्तो गर्दैछु उस्तो गर्दैछु भनेर। त्यस्तो पनि केही देखिनँ। त्यो एउटा अर्को प्रोपागन्डा थियो उसको, होइन? कागले आफ्नो नाम आफै काट्छ भने जस्तै त्यो प्रोपागन्डा जसले वास्तवमा गरिरहेको थियो उसले अहिले आएर आफ्नो नाम आफै काटिरहेको छ कि प्रोपागन्डा शब्द ठ्याक्कै त्यसले लिएर आयो है। त्यो त्यस्तो हो। त्यसबाट एकदमै सावधान हुनुहोस्। हामीले तत्कालै गर्न सक्ने, तपाईँहरूलाई माटोको कसम, म पनि हालसालै भोजपुर गएँ, सिद्धकाली त्यहाँ शक्तिपीठमा पनि पुगेँ, हर्कजीको लागि मैले सानोतिनो त्यहाँ प्रार्थना पनि गरेँ त्यो शक्तिपीठमा। मैले मानेडाँडामा मेरो बुवाको जन्मस्थान वासस्थान त्यहाँको माटो पनि लिएर आएको छु, मेरो आमाको जन्मस्थान त्यहाँको माटो पनि लिएर आएको छु। मैले अमेरिकाको माटो ल्याएर आफ्नो घरको विराटनगरको माटोले पनि हर्कजीलाई टिका लगाइदिएको छु। अब त्यो माने डाँडा र दिङ्लाको माटोले पनि टिका लगाएको छु। तपाईँलाई यो सम्पूर्ण माटोको कसम, हामीले तत्कालै गर्न सक्ने भनेको के हो भने जसले त्यहाँ फलो गर्नुभएको थियो या सब्सक्राइब गर्नुभएको थियो, उता टिकटकमा सब्सक्राइब भन्छ होला सायद होइन, मलाई त्यति राम्रो सम्झना छैन, जे छ त्यहाँ त्यो जे जे छ त्यो सबै तुरुन्तै तपाईँहरू त्यहाँबाट बाहिर हिँड्नुहोस्। यदि तपाईँहरू सच्चा माटो भक्त हो भने तुरुन्तै त्यहाँबाट बाहिर निस्किनुहोस्। उसको लागि यो नै असाध्यै ठुलो सजाय हुनेछ, असाध्यै ठुलो। र जो जो त्यसको त्यो पसलको छेउछाउमा वरिपरि रहनुहुन्थ्यो र त्यहाँ गएर जान्ने किन्ने गर्नुहुन्थ्यो, तपाईँहरूलाई पसलको अभाव छैन, अरू पसलमा गएर किन्नुहोस् न, त्यसकोमै जानुपर्ने के छ त्यस्तो केही पनि छैन। त्यसलाई सुकाइदिनुपर्छ कि त्यो सुक्नुपर्छ। त्यसले धेरै फुर्ती लगायो, फुर्ती लगाउनेलाई हामीले यसरी टुङ्गो लगाउन सक्छौँ। गाली गलौज नगर्नुहोला, अभद्र किसिमको गाली गलौज नगर्नुहोला। तपाईँले लेखेका कुराहरू, तपाईँले बोलेका कुराहरू तपाईँका दिदीबहिनी, आमा बुवा, मामा माइजूहरूले पनि पढ्नुहुन्छ, सुन्नुहुन्छ, उहाँहरूलाई अप्ठ्यारो लाग्ने किसिमको त्यस्तो केही पनि बोली नबोल्नुहोला, त्यस्तो नलेख्नुहोला। सबै तरिकाले एउटा नैतिकतामा रहेर भद्र किसिमले भन्न चाहिँ नछोड्नु, भन्न नछोड्नु। अनि कोही कोही कहीँ त्यहाँ गएर केही लेख्न चाहनुहुन्छ, त्यस्तो केही गर्न चाहनुहुन्छ भने उसको पोस्टमा गएर प्रतिक्रिया लेख्न चाहनुहुन्छ भने डर हो, त्यही हो कि त्यसलाई राम्रोसँगले राम्रो त्यसलाई यस्तो गरिदिनुहोस् होइन, त्यसले चाहिँ अब जिन्दगीमा नबिर्सियोस् कि। र हर्कजीले काम गरे, जतिकै काम गरेपछि मात्रै जुन भेट्छु भन्थ्यो नि, त्यसको त्यो भेट्ने चाहना कहिले पनि पुरै नहोस्, किनभने त्यसले त्यो काम गरेको पनि छैन, गर्ने छाँटकाँट त्यसले देखाएको पनि छैन। मलाई जहाँसम्म लाग्छ त्यसले गर्दैन पनि कि, गर्दैन पनि। त्यसको लागि यो नै असाध्यै ठुलो सजाय हुनेछ, असाध्यै ठुलो सजाय, असाध्यै ठुलो सजाय हुनेछ कि। कृपया त्यो गर्नुहोस्। म बाध्य भएर आज मैले यो भिडियो बनाएँ। कसको बारेमा कुराकानी गर्दैछु तपाईँले सायद बुझ्नु नै भएको होला, किनकि म त्यो व्यक्तिको नाम लिन चाहन्न। नाम लिनु मात्रै पनि मैले आफ्नो चाहिँ बेइज्जत सम्झिन्छु, आफ्नो अपमान सम्झिन्छु कि त्यो व्यक्ति त्यो रूप त्यस्तो रूपमा प्रकट भयो। हर्कजी त्यो व्यक्ति हो जसले नेपाललाई सतीको श्रापबाट उन्मुक्त गराउन सक्ने प्रबल सम्भावना बोक्नु भएको छ। हेर्नुहोस्, हर्कजी नै मात्रै हो यतिखेर। त्यही भएर म यस्तै पछि लागेको। त उहाँको राजनीतिक क्रियाकलाप यताउति त्यो हिसाबले होइन, होइन दल पनि उहाँले खडा गर्नुभयो, पार्टी खडा गर्नुभयो, त्यो पनि उहाँ मजबुर भएर हो। होइन भने उहाँले त्यो गर्नुहुन्न थियो, किनभने एक त अब उहाँले बारम्बार भन्ने आएकै कुरा हो, यदि अहिलेकै व्यवस्थाले पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गर्छ भने म तुरुन्तै राजीनामा दिन्छु र त्यसमा म लड्छु। जितेँ भने जितेँ, हारेँ भने जोसँग हार्छु उसको घरमा एक वर्ष नोकर भएर काम गर्छु, आफ्नै खर्च पानीले, खानेकुरामा आफ्नै पैसाले खान्छु, मैले एक पैसा लिन्न, सम्पूर्ण काम गर्छु एक वर्ष निःशुल्क भनेर भनेको व्यक्ति हो। त्यस्तो व्यक्तिको पछि लागेको हुँ म। उहाँले पार्टी खडा गर्नुभयो अनि यो पार्टी राम्रो भन्ने दृष्टिकोणले नभएर होइन, पार्टी त पार्टी, अब उहाँले आफैले पनि भन्नुहुन्छ ठाउँ ठाउँमा, मैले यो चाहिँ पार्टी पनि भन्न रुचाउन्न, खासमा यो हो, यो एउटा श्रम अभियान हो, म यो गर्न चाहन्छु। तर अहिलेको नेपालको बाध्यकारी व्यवस्थाले गर्दाखेरि मैले सङ्गठन खडा गर्नु पर्यो, पार्टी दर्ता गर्नु पर्यो, होइन भने म वास्तवमा पार्टी पनि भन्न रुचाउन्न भनेर उहाँले भन्नुहुन्छ। भनेको मतलब के भने म यहाँ राजनीतिक रूपमा केही पनि बोलिरहेको छुइनँ, राजनीतिक रूपमा म संलग्न पनि छुइनँ, होइन। म विशुद्ध रूपमा उहाँको श्रम, हाम्रो दुई हात नै हाम्रो बजेट हो, दुई हात हुन्जेली हामीले कसैसँग ऋण लिनु पर्दैन, अनुदान लिनु पर्दैन, यो दुई हात काफी छ भन्नुहुन्छ। हो त्यो म त्यतापट्टिको मान्छे हो, त्यतापट्टिको मान्छे हो। त्यस कुराको लागि म एकदम भित्री आत्मादेखि नै मैले उहाँलाई साथ सहयोग गरिआएको व्यक्ति हो र गरि नै रहनेछु। र भनिहालेँ, म स्वघोषित सेना, मलाई कसैले नियुक्ति गरेको होइन, केही पनि गरेको छैन, मलाई नियुक्ति चाहिएको पनि छैन। अनि जुन व्यक्तिले नेपाललाई सतीको श्रापबाट मुक्त गराउन सक्ने प्रबल सम्भावना बोकेको छ, त्यसको बाटोमा तगारो बन्न आउने जो कोही होस्, त्यसलाई मैले आफ्नो तर्फबाट आफ्नो चाहिँ नैतिकता नछोडेर, आफ्नो शब्दमा नियन्त्रण राखेर, अभद्र नभइकन सकेसम्म म त्यस कुराको चाहिँ राम्रो दह्रो प्रतिकार गर्न चाहन्छु, गर्ने नै छु, गर्छु नै। यति मैले भन्न चाहेँ। हस् त ल, नमस्ते।